यही दसैँ भयो, लिपस्टिक सिपस्टिक
तपाईँले बेच्नुहुन्छ कि तपाईँ मिसेसले बेच्नुहुन्छ?
दुईजनाले बेच्छौँ।
दुईजनाले बेच्नुहुन्छ। आहा, भनेपछि तपाईँलाई यो झोलुङ क्षेत्रमा कुन लेडिसले कुन लिपस्टिक लाउँछ थाहा छ?
पालो पाले अब भात पकाउनु पनि पऱ्यो नि त। ए त्यस्तो त साह्रै याद गरिनँ।
ल गुड मर्निङ सबैजनालाई। आजको बिहानको सुरुवात 6:30 देखि तपाईँलाई यो भ्लगिङ लिएर आएको छु। फाबुलु नमस्ते। दलगाउँ है, दलगाउँ ग्रिन
हजुर, हस्,
हाउस होमस्टे। अनि यहाँ तल हामी बसेको थियौँ र आज तपाईँलाई
मेरै घर हो नि तल बसेको त।
एकदमै है दलगाउँ अनि हाम्रो इन्डियाको बोर्डर, भुटान र इन्डियाको बोर्डरमा लानेछु। म एकदमै चाँडै उठेर चाहिँ त्यो जग्गालाई कभर गरेर तपाईँहरूको निम्ति लिएर आउनेछु। अनि दिउँसो चाहिँ यहाँको कार्यक्रम राख्नुले गर्दा चाहिँ हामी एकदम हतारमा छौँ है। तपाईँहरूको जग्गा आउँदाखेरि खुसी पनि छु र एकदम तल भुटान बोर्डर नपुगी भएन। कति समय लाग्ला यहाँबाट
कति
बिन्दु?
एक घन्टा भयो यो यसमा जानु भने बाइकमा 20-25 मिनट लाग्छ।
20-25 मिनट।
सरासरी जानु भयो भने
20-25 मिनटको यात्रामा हामी चाहिँ गएर त्यो जग्गा एकदम सुनौलो मौका यो आएको बेलामा तपाईँलाई अवश्य देखाउनेछु भनेर चाहिँ बिहानै हामी हिँडिसकेको छु। ल भयो, ल लागौँ होइन। ल सो अब हामी जाँदैछौँ साथीहरू, भिडियोमा बनिरहनुहोस् होला। आजको भ्लगिङ बबाल हुनेछ है। हेलमेट पर्छ पर्दैन होला? हेलमेट चेकिङहरू हुन्छ? ए त्यसो भने यहाँ दोकानमा राखिराखौँ त, यो भारीमाथि सुपारी मात्रै हुन्छ यहाँ।
घरमा लगिदिनु, घरमा लगिदिन्छु म। यहाँ त बस्नु भएको म बाबा हो नि त।
अँ एकदमै उहाँ हाम्रो साथीको बाबा हुनुहुन्छ।
हजुर हजुर
ए नमस्कार नमस्कार। बिहानै तपाईँ जय गणेश भन्ने तपाईँ पनि हुनुहुन्छ क्या हो?
हजुर हजुर हजुर।
ए अघि पूजा गर्नुहुँदै थियो नि त उहाँले। ल र तपाईँहरूलाई एकदमै राम्रो जग्गा छ साथीहरू, भिडियोमा बनिरहोस् है। कस्तो के छ त्यहाँको गएर अब म देखाउनेछु। तपाईँ कुदाउनुहुन्छ? अलिक स्पिड कुदाउनुहोस् है।
होइन, बिस्तारै जानु, किन हतार गर्नु?
ल अहिले हामी झोलुङ आइपुग्यो है।
झोलुङ होइन?
नाम मात्रै यो जग्गा झोलुङ नि, झोलुङ हो नि।
भाइहरू कहाँबाट आएको?
हामी उता तक्लिङबाट झोलुङको नाम सुनेको थिएँ, आज आउनु पाइए। र यहाँको विशेष खेती हेर्दा सुपारी देख्दैछु। यहाँ के हो विशेष खेती? सुपारी।
सुपारी, धान।
यहाँ दाजुहरूसँग एकछिन यो विषयमा जानकारी पाउँ है। र नमस्कार दाजु, हजुरको शुभ नाम?
नमस्कार। सबले माइला भन्छ तर उत्तम गुरुङ।
अच्छा अच्छा, उत्तम गुरुङज्यू। यता
यता हाम्रो सर विजय
ए यहाँ चाहिँ तपाईँहरूको हामीले सुन्नुमा आए, मैले त सुनेको मात्रै थिएँ झोलुङ झोलुङ, आज आउनु पनि पाएँ है।
विजय कुमार। आज फर्स्ट टाइम आउनुभएको तपाईँ?
फर्स्ट टाइम हो म। र यहाँदेखि अगाडि चाहिँ बिन्दु
बिन्दु अन्त तोदे
बिन्दु तोदे ताङता
तोदे। अनि यहाँ हेर्दैछु आज यसो हेर्दा त यहाँ सुपारीको बोटहरू धेरै देखेकोले यहाँको मेन खेती
सुपारी अब खेती नै भनौँ न,
सुपारी
यो चाहिँ तपाईँहरूको खासमल।
खासमा होइन यो प्लान्टेसन।
प्लान्टेसन हो हाम्रो सिन्कोना
अच्छा, सिन्कोना प्लान्टेसन हो, कमान पर्छ।
कमान
मङ्पु मनसङ छैन सेम
हजुर हजुर, मङ्पु मनसङ जस्तै यहाँ पनि हो। र यहाँ सुपारी पनि हुँदो रहेछ।
हुन्छ।
सुपारी
यो अलिकति लेक जग्गा हो कि के हो?
होइन, लेट होइन, अब
यो सुपारी हुने त औल जग्गा।
औलै हो।
फेरि मौसम त लेकमा जस्तो हुन्छ त, धुम्माको धुम्मा।
यहाँ चाहिँ यो चेरापुन्जी जस्तो हो,
अब
अच्छा
मतलब तपाईँको पानी चाहिँ क्या यहाँ पुरा यो अरू जग्गाभन्दा बेसी पर्छ, यसपालि
हजुर हजुर,
सबभन्दा लास्ट समष्टि चाहिँ हाम्रो हो।
परेको छैन।
अच्छा अच्छा अच्छा।
पहिला घिसिङ टाइम पनि 28 समष्टि हो।
यहाँ चाहिँ के छ खास नाम झोलुङ चाहिँ कसरी राखियो त?
झोलुङ बजार, झोलुङ चाहिँ अब के भन्ने छ भने यहाँ झोलुङ खोला छ एउटा यो अगाडि
अच्छा लु अलिकति देखाइदिनु पऱ्यो तपाईँले मलाई।
ब्रिज छ त, ब्रिज छ।
लु जाउँ न त, लु तपाईँहरूको गाउँ यसो जानकारी गराइदिनुहोस् न त।
माइला गएर देखाइदिन्छु।
लु माइला दाजु जाउँ त। आसेङ अघिको नम्बरमा कल गर्नुहोस् ल, मलाई फोन आउँदैछ आसेङ।
ल
ल अघिको नम्बरमा ल। यहाँ हजुर, यहाँ गाउँकै हाम्रो माइला दाजु भेटिसकेको छु, माइला गुरुङ दाजु है।
बनाउनुहुन्छ होइन?
अनि उहाँले यो झोलुङको विषयमा, झोलुङको पुलको विषयमा अलिकति हामीलाई जानकारी गराउँदै, नामै यो झोलुङ खोलाले नै राखिएको हो नाम।
खरे खोला झोलुङ खोला छ त।
अच्छा अच्छा,
अन्त नानीहरूले यसरी झार्छ।
नामै झोलुङ। ए यहाँ चाहिँ तपाईँको यसो हेर्दा चाहिँ यहाँ गाउँ चाहिँ कहाँसम्म गएको छ उँभो?
उँभो यहाँबाट बेसी गएको छैन, छैन।
बेसी छैन।
कति घर जस्तो छ हौ यहाँ यसो हेर्दा?
मोटामोटी 15-20 घर छ।
15-20 घर चाहिँ यहाँ बजारमा बसिन्छ। यहाँ पारी पनि हो, पुल पारी पनि हो,
पुलपारी त बजार भइगयो नि, त्यहाँ त कति घर छ बजार।
बजार हो। झोलुङ बजार भनेपछि पुलपारी पो हो।
पुलपारी होइन, पुलपारी हो।
म त यहीँ पो बजार सोच्दै थिएँ त। अच्छा अच्छा अच्छा, हाट पनि लाग्ने गर्छ?
हाट लाग्छ, बुधबार लाग्छ, बुधबार हजुर।
अच्छा, के बार लाग्छ? बुधबार। कहाँ कहाँबाट चाहिँ आउनुहुन्छ यहाँ?
तोदेबाट आउँछ, रङ्गुबाट आउँछ, गैरीबास।
धोते रङ्गुबाट आउँछ। यहाँ के के पाइन्छ हाटमा चाहिँ?
हाटमा त अब जे सबै पाइन्छ नि।
विशेष खेती चाहिँ
खेती त अब बस्तीबाट ल्याउँछ हो, धान,
धान, मकै, अदुवा, कालो दालहरू।
कालो दाल।
अच्छा अच्छा, यो चाहिँ झोलुङ सिजन फलहरू पनि पाइन्छ।
सिजनको फल चाहिँ सिजनमा पाउँछ,
हाट दर्रै आउँछ।
दरै आउँछ।
कहाँको आउँछ व्यापारी? यो ओत्लाबारीबाट?
चाल्सा मालबजारबाट आउँछ हो।
अच्छा अच्छा, बस्तीको पनि आउँछ।
अन्त हाम्रो यता बस्तीको नि आउँछ, बस्तीको पनि भक्कु आउँछ।
यो चाहिँ तपाईँको झोलुङ खोला।
यो चाहिँ हाम्रो यो ठुलो रेस्ट हाउस फरेस्ट, रेलवे होइन, यो त फरेस्ट हो, फरेस्ट हो।
अच्छा अच्छा, यो बगानको फरेस्ट डिपार्टको। अच्छा अच्छा, यो हजुर।
यो यहाँ आउनु भाइ,
अच्छा अच्छा,
यो भयो झोलुङ खोला,
यो माथिबाट यताबाट आएको चाहिँ झोलुङ खोला हो,
उताबाट आएको चाहिँ खरे खोला, खरे खोला।
यो उताको चाहिँ खरे खोला। अह, यो त भोलि पर्सि बर्खामा त दर्रै हुन्छ होला।
त्यसलाई त मैले चाहिँ मैला नफ्याँक्नु भनेर भनेको कि यसरी मैला फ्याँक्नु
अच्छा, यहाँ मैलाहरू फ्याँकेको रहेछ। यो चाहिँ कसले फ्याँकेको मैला?
नफ्याँक्नु, बजारबाट फ्याँक्छ अब आफ्नै गाउँकोले।
झोलुङवासीले नै हो, आफ्नै गाउँकोले यसो गर्दैछ।
अन्त म त भन्छु यसरी अब छठ पूजा यहाँ गर्छ, छठ
अच्छा, यो छठ मनाउने जग्गा। अच्छा अच्छा, यो माथिबाट यताबाट आउँदै गरेको झोलुङ खोला, यो खरे खोला बर्खामा ठुलो हुन्छ।
खरे आम्मामा बर्खामा त टेकी नसक्नु हुन्छ त, पाइन्छ।
यसमा माछाहरू पाइन्छ कि कुन कुन माछा पाइन्छ यहाँ?
यहाँ असला, बुदुना, कत्ले।
अच्छा अच्छा, अहिले पनि छ माछा,
अन्त अहिले छ, मार्नु दिँदैन नि।
मार्नु पाउँदैन। पहिला त पाउँथ्यो होला, तपाईँहरूले सानोमा त मार्यो होला, खायो होला।
पहिला माऱ्यो होला कि अहिले चाहिँ अब हामीले नै टुरिज्मले गर्दाखेरि रोकटोक गरेको छौँ।
त तपाईँ केमा काम गर्नुहुँदैछ?
म त गाडी चलाउँछु,
ड्राइभर गर्नुहुन्छ। सानोमा त यही खोलामा हुर्किनु भयो होला। फ्यामिली?
फ्यामिली छ, बगानमा जान्छ,
अच्छा अच्छा अच्छा, ल आज यहाँ झोलुङमा आएर झोलुङको पुलमा पनि तपाईँलाई देखाउनु पाएँ, खुसी लागिरहेछ होइन साथीहरू। र तपाईँहरूको जग्गामा आउँदाखेरि मैले हिजै भनेको थिएँ, जति सक्दो म कभर गरेर देखाउन चाहन्छु। र झोलुङवासीलाई फेरि मेरोबाट एकचोटि फ्यापुलो भन्न चाहन्छु। र विशेष आज उहाँले अघि भन्नुभयो है, यो खोलालाई चाहिँ कृपया गरी तपाईँहरूले मैला गरिदिनु भएन भने चाहिँ यहाँको सुन्दरीकरण हो यो एउटा।
नफ्याँकिदिनु
यहाँ त धेरै टुरिस्टहरू आउँछ होला नि है।
हो त।
ल तपाईँले नै यहाँ गाउँवासीलाई के सन्देश दिन चाहनुहुन्छ आज?
सन्देश चाहिँ मैले भनेको यो यहाँ चाहिँ ल्याएर डस्टबिन जस्तो नगरिदिनुहोस् खोलालाई, होइन।
फरेस्टले एक्सन लिँदैन,
अब बडाउले त कति गरेको नि त, अब मान्दैन, टेर्दैन।
टेर्दैन?
अन्त सबै राति 3 बजी राति ल्याएर फ्याँक्छ मैला।
ए त्यो चाहिँ गर्नु मिल्दैन है।
म यसरी खोलामा मैला गर्नु भएन नि त।
तपाईँ कुन चाहिँ गाडी कुदाउनुहुन्छ?
ठुलै गाडी दार्जिलिङमै कुदाउँछु त म,
दार्जिलिङमा? कहाँ बस्नुहुन्छ? दार्जिलिङमै बस्नुहुन्छ? आहा, यी बसहरू आउँदै गरेको तपाईँलाई देखाउनु पर्दा बिहानै है, आज म बिहानै उठेर आएको है। अलि छोड्नु अङ्कल, अङ्कल, अरे दाजु अलिक छोडिदिनु पर्छ क्या
बाटो छोडिदिनु है।
है। र आज बिहानै तपाईँहरूलाई अब म यहाँबाट बिन्दु जानेछु, बिन्दुबाट पनि तपाईँहरूलाई भुटान बोर्डर पुग्छ होइन?
बिन्दु कोदे भोटानबाट 13 किलोमिटर,
यहाँबाट कति टाढो? अझै 13 किलोमिटर बिन्दु। अच्छा अच्छा अच्छा, त्यहाँदेखि चाहिँ
आधी घन्टा पुग्छ। त्यहाँबाट त उता बाटै छैन,
बाटो पनि छैन, प्लस हाम्रो भुटानको बोर्डर, इन्डिया र भुटानको बोर्डरमा पुग्छौँ हामी।
जिरो। बोर्डर एउटा ब्रिज छ, ड्याम छ ठुलो होइन, हाइड्रो प्रोजेक्टको, उता जानु दिँदैन।
अच्छा अच्छा अच्छा,
हामी लोकल गयो।
ल ल तपाईँलाई धन्यवाद टाइम दिनुभएकोमा दाजुलाई।
ओके।
ल साथीहरू, यो ब्रिज क्रस गरेपछि चाहिँ म झोलुङ बजार पुग्नेछु र यो झोलुङदेखि अगाडिको पनि तपाईँहरूलाई ल्याएर आउनेछु, के रहेछ कसो रहेछ है। भिडियोमा बनिरहनुहोस् होला। र धेरै यहाँबाट हेर्ने साथीहरू हुनुहुन्छ भने तपाईँले यो कुरोहरूलाई सेयर गरिदिनुहोस्। तपाईँहरू कतिजना यही खोलामा पहिला मैले अघि भनेको छु माछा मार्दै है, स्विमिङ गर्दै हुर्किनु पनि भएको होला। यस्तो हामी सानो सानोमा खेल्ने खोलाहरू हो होइन। अहिले तपाईँहरू देश विदेशबाट हेरिरहनु भएको छ भने चेन्जेस भनौँ, अब अहिले तपाईँलाई त मलाई भन्दा बेसी तपाईँलाई थाहा छ यो जग्गामा सुपारी खेतीहरू देख्दैछु है। निकै नै चेन्ज भएको जस्तो लाग्यो मलाई चाहिँ, घरहरू थपियो होला है। तपाईँहरू पनि यहाँबाट हेर्नुहुँदैछ भने चाहिँ एक लाइक चाहिँ गरिदिनुहोस्। कालिम्पोङ डिस्ट्रिक्टको अन्तिम जग्गा है, इन्डियाको पनि बोर्डर एरिया यो जग्गाबाट आज तपाईँहरूलाई बिहानै भ्लग लिएर आएको छु है। यो र बाँकीको भिडियो फेरि मेरो नेक्स्ट पार्टमा आउनेछ, त्यो चाहिँ हाम्रो मेन भुटान बोर्डरबाट नै है। हस्, अहिलेलाई यतिमा राख्दै आसिङ पनि आइसक्नुभयो। खोइ हाम्रो साथीहरू फोन गर्यो, के भन्दैछ?
फोन गरेँ कि सुतिरहेको छ, अहिले आउँछ भन्दैछ।
ए कता जाँदै, हामी जाँदै गर्नु रे।
अब जाँदै
ल ल, तपाईँहरूलाई डाइरेक्टली म यहाँ झोलुङ बजार पनि कभर गरेर देखाउनेछु। हामी अगाडि बढ्दै गरौँ। हजुर ल, यहाँ फेरि एकछिन बस्नु भन्दैछ।
मैले फेसबुकमा देखेको थिएँ तपाईँलाई।
फ्याबुलो फ्याबुलो फ्याबुलो, नमस्कार। ल सो यहाँ
कहाँको हुनुहुन्छ नि? मैले फेसबुकमा तपाईँलाई देखेको थिएँ तक्लिङबाट।
म तकलिङबाट। हजुर,
तपाईँले पहिला उयो गर्दाखेरि चोया काटेर ल है केटा नपढ्नेहरूलाई चाहिँ यसरी गर भनेर डोको।
अनलाइन क्लासहरू दिएको।
हो, त्यो चाहिँ मलाई मन परेको थियो है।
अनि तपाईँ झोलुङवासी हुनुहुन्छ?
पक्का
एकदमै। के थरी हुनुहुन्छ तपाईँ?
म राई हो।
राई सेवान्नी।
फ्याफुल है।
र हामी माथि अधिवेशन आउँदा आज मैले हिजो नै यहाँ हाम्रो दर्शकबिन साथीभाइलाई भनिसकेको थिएँ, यहाँ यस क्षेत्रमा कहाँ कहाँ म पुग्नु सक्ने त्यो चाहिँ हामी कभर गर्छौँ भनेर चाहिँ आज बिहानै हामी तपाईँहरूको जग्गामा यो कभर गर्दै आयो होइन।
ए हजुर हजुर,
नाम मात्रै सुनेको थिएँ झोलुङ, आज आइ पनि पुग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम अब राम्रो छ। म अहिले अझै कभर गर्दैछु होइन, एकदमै राम्रो।
ठिकै छ, त्यस्तो नि अब राम्रो त होइन।
किनभने यहाँ अब खोलाले गर्दा है, यो मेन एउटा ग्रेफको रोड भएकोले गर्दा धेरै नै अब डेभलपै भएको भनौँ न हाम्रो हेरी।
हजुर,
किनभने यो ग्रेफ आउनु भनेको चाहिँ अब एउटा केन्द्र
ग्रेट, भर्खर भर्खरै आएको।
सरकारले हेरेको जग्गा हो नि त, कि कसो है आफै पनि विचार गर्नुहोस्।
हजुर,
ग्रेफ भनेको त केन्द्रबाट हो नि त होइन, कि कसो। त्यसले गर्दा अब धेरै दर्शकले हेरिरहनु भएको छ, कतिजना यहाँबाट साथीहरू बाहिर पनि सेटल भइसक्नु भएको होला, उहाँसँग खेली हुर्केको साथीहरू। र झोलुङमा चाहिँ अहिले कस्तो छ त? झोलुङ पहिला हेरी चेन्ज भएको छ अहिले, बजारहरू
धेर थोर भएको छ, राम्रै छ। पहिला अब काठको घरहरू पाइन्थ्यो भने अहिले सिमेन्टको बिल्डिङहरू बनिएको छ है, थपिँदैछ।
राम्रो छ, बिल्डिङ घर पनि थपियो होला, स्कुलहरू
स्कुलहरू राम्रो छ। पहिलाको अब काठैको थियो भने अहिले बिल्डिङहरू छ, हस्पिटलहरू पनि पाइन्छ।
हस्पिटलहरू पनि छ। अच्छा अच्छा, यो हाट चाहिँ अघि मैले बिर्सेँ, कहिले पो अरे हाट?
यो बुधबार लाग्छ,
बुधबार चाहिँ यहाँ ठुलै हाट लाग्छ।
राम्रै लाग्छ।
अच्छा अच्छा, र धेरै तपाईँ चाहिँ एक्चुली के गर्नुहुन्छ?
म पनि पसले हो सानोतिनो यो मासतिर बजारमा छ।
अच्छा, कहाँनिर छ दोकान चाहिँ? के पाइन्छ तपाईँको दोकानमा?
पाउनु त अब यही दसैँ भयो, लिपस्टिक सिपस्टिक
तपाईँले बेच्नुहुन्छ कि तपाईँ मिसेसले बेच्नुहुन्छ?
दुईजनाले बेच्छौँ।
दुईजनाले बेच्नुहुन्छ। आहा, भनेपछि तपाईँलाई यो झोलुङ क्षेत्रमा कुन लेडिसले कुन लिपस्टिक लाउँछ थाहा छ?
पाला पाले अब भात पकाउनु पनि पऱ्यो नि त। ए त्यस्तो त साह्रै याद गरिनँ।
ल है, हाम्रो बुबु त खतरै पो रहेछ त।
हस् त, भेट्दै गरौँ। मैले के भन्छ तपाईँलाई यसो हेरेको थिएँ कि कहाँको हुनुहुँदो रहेछ अब घरि।
हजुर हजुर,
अब म त हेर्थेँ कि अन्त त्यो चोया काटेको चाहिँ एकदमै मन पऱ्यो क्या यसरी, किनभने म पनि सानो बस्तीमै हुर्केको त।
एकदमै एकदमै आज आउनु पाएर एकदम खुसी छु।
हस्,
जति सक्दो कभर गरेर देखाउने कोसिसमा छु है। हामी अब बिन्दुसम्म पुग्ने।
कोसिस गर्नु। हस् हस्, पिक्नु राम्रो छ बाटो एकदम, केही छैन, मजाको छ।
हस्, एकदम तपाईँलाई धन्यवाद।
हस्।
ल, यसरी नै हाम्रो आफन्तहरू भेट्दै जानेछ होइन बाटोमा। र अहिले यो हामी झोलुङ बजारपट्टि लाग्दैछौँ साथीहरू, बिन्दु जाने रोड है। के रहेछ कसो रहेछ तपाईँलाई बाटोको दृश्य पनि म देखाउन चाहन्छु। जग्गाहरू हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट पनि लेख्नुहोस् है। बिहान बिहानै नि अब है, यति बिहान त को पनि घुम्दैन होला हौ, संसारमा पहिलोचोटि होला कुकुरले गुनाखै घुम्ने टुरिस्ट। संसारमै पहिलोचोटि कुकुरले गुनाखै घुम्ने टुरिस्ट चाहिँ हामी भयौँ आज। अच्छा, यो चाहिँ झोलुङ बजार। बिन्दु जाने चाहिँ कता हो? बिन्दु जाने कता पर्यो? यो ओह्रालो चाहिँ कता जान्छ? ओह्रालो चाहिँ ए यो ओह्रालो बजार। हामी बिचको बाटो।
बिचको बाटो।
ल सो धन्यवाद। ल हामी बिचको बाटोपट्टिबाट लाग्नुपर्ने रहेछ है। यो चाहिँ बजारको एरिया चाहिँ यस्तो छ र हामी चाहिँ यो बाटो वे टु बिन्दु। ए एकदमै दामी छ आज मर्निङमा घुमाइ चाहिँ दर्रै हुँदैछ,
अरू चाहिँ मर्निङ वाक गर्छ, हामी चाहिँ बाइकमा।
बाइकमा गर्छ।
बाइक आयो के हो
जलढक्का हाइड्रोल प्रोजेक्ट चाहिँ यही रहेछ साथीहरू। जलढक्का हाइड्रोल प्रोजेक्ट
बबाल बबाल।
बाबालाई छ। यहाँ अलिक एकछिन रोक्नु मिल्छ? यहाँ उहाँहरूसँग अलिकति यो विषयमा जानकारी गराउनु पर्यो क्या। ए तपाईँको फोन आसिङ। यस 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 ल अहिले हामी बिहानको चिसो हावा खाँदै जलढकाको हाइड्रोल प्रोजेक्टमा आइपुग्यौँ। सापुल्लो नमस्ते सर, तपाईँलाई पनि स्वागत है।
हुन्छ नमस्ते।
तपाईँको शुभ नाम?
विद्युत प्रधान।
यता हाम्रो विद्युत प्रधानज्यू यता।
लाडेन भोटिया।
अच्छा, तपाईँहरू यहीँ ड्युटी गर्नुहुन्छ कि यहीँ गर्नुहुन्छ?
हजुर, यहीँ ड्युटी हुन्छ।
यो हाम्रो जलढकाको हाइड्रोल प्रोजेक्ट है।
हजुर,
र सुन्नुमा आएको थियो यो दुईवटा ड्याम भन्नुभयो कि एउटा हो?
एउटा ड्याम छ।
एउटै ड्याम भन्नुभयो। यो कुन सालमा चाहिँ बनिएको हो? सबसे पहिला बनिएको भनेको होइन यो
यो चाहिँ गर्नु त अब स्टार्टिङ त अगाडिदेखि नै हो, तर 1979देखि चाहिँ तपाईँको यो चाहिँ फर्स्ट मिसिन सुरु भएको एउटा स्टार्टिङ चाहिँ त्यहाँबाट सुरु भएको।
सुरु भएको। हामीले सुन्नुमा आउँदा अहिले हाम्रो क्षेत्रमा पनि जिटिए क्षेत्रमै बिजुली बाल्ने चाहिँ यही प्रोजेक्ट हो भन्छ हो?
हजुर, हो यो।
यही हो
होइन, अहिले यस्तो हुन्छ, तपाईँको यो पावर चाहिँ हामी ग्रिडमा दिन्छौँ होइन। तपाईँको जिटिए क्षेत्रमा रमम हाइड्रो प्रोजेक्ट छ एउटा ठुलोमा, एउटा जलढका भयो, अरू सानो मिनी प्रोजेक्टहरू पनि थुप्रो छ, 2-3वटा छ।
छ होइन? सबसे पहिला चाहिँ यही हो, यसबाट नै पहिला चाहिँ दिएकै हो,
यो फर्स्टको यो। हजुर, यहाँबाट।
सुरुवात चाहिँ यहीँबाट भएको हो।
हजुर,
आज तपाईँलाई देखाउनु पाउँदाखेरि जलढका पनि आइपुग्यौँ, जुन हाइड्रोल प्रोजेक्ट। यो भित्र त गएर देखाउनु मिल्दैन होला है।
हजुर,
र यो खोलालाई चाहिँ के खोला भनिन्छ?
जलढका खोला हुन्छ।
यो चाहिँ जलढकै खोला हो। यो चाहिँ कहाँदेखि बगेर आएको हो त?
यो तपाईँको एउटा भुटानबाट नै बगेर आएको छ, एउटा चाहिँ यो तपाईँको सिक्किम भएर आएको छ।
अच्छा अच्छा अच्छा,
सिक्किमको यो इलिफेन्ट लेक, जुन Elephant lake, सिक्किमको इलिफेन्ट लेकबाट चाहिँ यो सिक्किममै पर्छ।
कहाँ कुन लेक भन्नु? elephant lake कहाँनिर पर्छ त्यो? सिक्किम कुन जग्गा थाहा भएन?
सिक्किमको यो उयसपट्टि पर्छ, कहाँनिर भन्दाखेरि यो साइड के भन्छ यसलाई,
दोकलाम
दोकलामको त यो साइडै भयो, इस्टपट्टि नै हो।
इस्ट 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 इस्टपट्टि कि? अच्छा अच्छा अच्छा, अँ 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 छाङ्गु साइडमा, त्यहाँबाट पनि एउटा आउँछ, अर्को भुटानबाट पनि आउँछ यो पानी।
यो बाबाधाम छ नि, बाबाधाम साइडको लेक, छाङ्गु साइडबाट, त्यो साइडबाट आउँछ। हजुर, एउटा भुटानबाट आउँछ।
अच्छा अच्छा, यसबाटै बिजुली यहाँ निकालिएको। यो चाहिँ के हो हाम्रो यो खोला चाहिँ बोर्डर हो?
यो तपाईँको अहिले चाहिँ, पहिला चाहिँ हामीले यो जलढका खोलै बोर्डर हामी मानेको थियौँ, र अहिले चाहिँ के भन्छ, भुटानले बोर्डर लगाएको छ जग्गा जग्गामा।
अच्छा अच्छा, कहाँनिर हो यो?
जस्तो अब हेर्नुहोस् त्यहाँ एउटा, हजुर, यो पल्लो चाहिँ भुटानै पऱ्यो।
पल्लो चाहिँ कतै पर्यो हाम्रो? होइन, पल्लो भित्ता चाहिँ भुटानपट्टिको भनेपछि अहिले हामी सिमानामै छौँ।
हजुर हजुर, हामी एकदमै सिमानामै छौँ।
यो चाहिँ हाम्रो इन्डिया र भुटानको बोर्डर। अच्छा अच्छा, यो खोलाले छिटाएको छ भनेपछि पारी चाहिँ भुटान है। ल तपाईँहरूले देख्नु सक्नुहुन्छ जलढका प्रोजेक्टबाट चाहिँ भुटान पारिपट्टि। यहाँ त अब अहिले भुटानको गाउँैमा त पुगेको छुइनँ म है, तपाईँलाई यहीँबाट भुटान देखाउँदैछु। त्यो माथिको चाहिँ के हो उहाँहरूको चाहिँ के हो, सेक्युरिटीको लागि हो?
हजुर हजुर, उनीहरूले यो सर्च टावर राखेको भएको छ
हजुर, भुटानै हो।
सस्तवरहरू छ।
उनीहरूको छ।
अच्छा अच्छा, हाम्रो चाहिँ यहाँ अलिक अगाडि बस्छ फोर्सहरू चाहिँ, इन्डियन फोर्सहरू अलिक अगाडि बस्छ।
हाम्रो हजुर, अलिक अगाडि पर्छ।
भनेपछि यहाँबाट यसो छिर्नु मिल्दैन होला, खोला तरेर छिर्नु पर्यो है।
हजुर,
त्यो एकदम कामै बिगारेर छिर्ने मात्रै आँट गर्छ होला, अरूले त गर्दैन होला।
होइन, उनीहरूले तपाईँको यो छिर्ने बित्तिकै त उहाँहरूले पुरै त हेरिरहेको छ कि किलोमिटर हो पर एउटा छ है, एक एक किलोमिटरमा बसिरहेको छ।
ए पुरा हेरेको छ, उहाँहरूको सुरक्षा उहाँहरूले गरेको छ।
हजुर हजुर,
एकदमै एकदम एकदमै राम्रो छ है। ल आज यहाँ आउनु पाउँदा खुसी पनि छु, तपाईँलाई अगाडिको पनि देखाउने छु है। तपाईँलाई धन्यवाद टाइम दिनुभयो है, फेरि पनि भेट्दै गरौँ। र आज तपाईँहरूको जग्गामा आएँ, देश विदेशबाट हेरिरहनु भएको छ, के छ त तपाईँकोबाट भन्नुपर्ने जलढका हाइड्रोल प्रोजेक्टकोबाट?
मेरोबाट जल्डा
कतिजनालाई तपाईँको बात गर्दा पहिला पहिला बत्ती जाँदा के भन्थ्यो हाम्रो गाउँतिर, जलढकामा पानी सक्यो भन्थ्यो, हो यो कुरो?
यो कुरो त मलाई थाहा भएन, यस्तो त अब भनिँदैन होला, यो कुरो चाहिँ मलाई थाहा
तपाईँहरूले त यहाँबाट लाइन नदिएको त होइन।
होइन। यहाँबाट त अब सिस्टमेटिकली गएकै हुन्छ।
हाइड्रोल प्रोजेक्टलाई दोष नदिए पनि हुन्छ, बाटोमै चुडेको होला, त्यो चाहिँ हुन्छ।
हजुर हजुर हजुर, यो त अब होइन, अब कोही बेला अब के अरे तपाईँको रुखहरू लाग्छ ओर्छ है, बाँसहरू लागेको हुन्छ, त्यसरी लाइन गएको हुन्छ, तर होइन।
जलढकाले नदिएको चाहिँ होइन, बर्खामा पनि दिएको छ, हिउँदोमा पनि दिएकै छ।
हजुर
एकदम धन्यवाद। ल तपाईँकोबाट के थियो कि गुरुजीकोबाट?
मेरोबाट चाहिँ अब तपाईँको चाहिँ अब भिडियोहरू चाहिँ अब एकदमै फलो गर्छु हो।
एकदमै धन्यवाद,
आज त तपाईँलाई लाइभ देख्नु पाएँ, साक्षात अब प्रकट भएको जस्तै भयो।
एकदमै।
तपाईँलाई बिग हग गर्नु चाहन्छु।
ल thank you thank you एकदमै।
म पनि यहाँ आएको एक हप्ता जस्तो खालि भयो हो, दार्जिलिङबाट ट्रान्सफर भएर चाहिँ।
ए घर चाहिँ खास दार्जिलिङबाट आउनुभएको तपाईँ चाहिँ? दार्जिलिङ कहाँनिर घर?
दार्जिलिङ यता लेबुङहरूबाट।
लेबुङबाट आएको। अच्छा अच्छा।
तपाईँको चाहिँ अब अहिले अनुहार देख्दा पनि म चाहिँ मोबाइलमै हेरेको जस्तो लागिरहेको छ।
ल हजुरको केही थियो साथीहरूलाई
हजुर, त्यस्तो केही छैन, त्यस्तो केही छैन है।
भनिदिनु पर्यो? तपाईँको घर चाहिँ?
मेरो यही हो माथि प्यारेन्टमा।
ए तपाईँ चाहिँ यहीँ भन्यो।
हजुर, मेरो आफ्नै नेवारी होमस्टे पनि छ
ए होमस्टे पनि छ, कहाँनिर छ यहाँ?
माथि न्यू प्यारेन्टमा छ।
भनेपछि यो उकालो निकै गाउँ छ, पुरै गाउँ छ।
हजुर, पुरै छ। हजुर,
कुन गाउँ भनिन्छ?
यहाँबाट तपाईँको यो फ्याक्सिस भयो, यहाँको यो एरियालाई फ्याक्सिस भन्छ, त्यहाँदेखि माथि लोवर प्यारेन्ट छ, न्यू प्यारेन्ट छ, लोवर बैरी गाउँ भयो, बिन्दु।
यहाँ तपाईँहरूको क्षेत्रमा टुरिज्म व्यवसाय छ, होमस्टेहरू छ, भनेपछि यहाँ हेर्ने लायक के छ त?
हजुर छ, हजुर छ, पुरै छ। होइन, लाइक हाम्रो यो एउटै हाम्रो यो जलढाको यो रिभर साइड हेर्छ है, एउटा भ्यू छ, अनि एउटा बिन्दु ब्यारेज छ।
अच्छा, बिन्दु ब्यारेज कहाँनिर छ यो?
हजुर, यहाँबाट तपाईँको 7 किलोमिटर जस्तो पर्छ।
अच्छा अच्छा
यसको लास्ट हाम्रो जुन प्रोजेक्ट, जुन हाम्रो ड्याम भन्नुभयो, अघि कुरा गर्नुभयो, त्यो ड्याम त्यहीँबाट चाहिँ त्यो चाहिँ बिन्दु।
अच्छा अच्छा। यहाँ चाहिँ के के त्यही हेर्नु आउँछ टुरिस्टहरू?
यही तपाईँको यहाँको वेदर चाहिँ एकदमै राम्रो छ, हावापानी एकदमै राम्रो, त्यस्तो जाडो पनि छैन, गरममा त्यस्तो गरम पनि हुँदैन है।
वेदर? अच्छा अच्छा,
अनि के भन्छ, यो हाम्रो जुन डाँडा काँडा है एकदमै राम्रो छ र शान्ति जग्गा छ, खोलाहरू अब देखिरहनु भएको छ है, मजाले बगिरहेछ।
एकदम तपाईँहरूको क्याम्पिङहरू पनि गराउँछ यो खोलातिर?
त्यस्तो चाहिँ गराउँदैन होइन।
त्यो गराएको छैन, बोर्डर एरिया पऱ्यो नि त है।
हजुर, किनभने अब यो खोलाको चाहिँ के हुन्छ, ड्यामले गर्दाखेरि पानी कोही बेला बेसी आउँछ, कोही बेला कम्ती आउँछ क्या, त्यसले गर्दा यो खोलामा चाहिँ रिस्क छ अलिकति।
अहिले के हो यो खोला ड्याम बन्द हो?
अहिले ड्याम खोलेको छ हजुर।
खोलेर यतिको भयो।
हजुर
ए भनेपछि बन्द गर्दा अलिक घट्छ।
हजुर हजुर
अच्छा अच्छा, भनेपछि तपाईँको होमस्टेमा कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ
हजुर, कन्ट्याक्ट गर्नुभयो भने चाहिँ तपाईँको मेरो कन्ट्याक्ट नम्बर पनि छ,
भनिदिइराखिदिनुहोस् न।
629679, 6296409509।
अच्छा अच्छा।
अर्को पनि छ 9434813537।
अनि उयोहरू छ गुगलतिर, फेसबुक, युट्युबमा
हजुर, गुगलतिर छ। हजुर, जलढाका नेवारी होमस्टे गरेर सर्च गर्नुभयो भने पाउनुहुन्छ।
ठ्याक्कै पाइहाल्छ। अच्छा ल, कस्तो चल्दैछ, कति साल भयो?
यो मेरो 1.5 साल जस्तो भयो, भर्खर भर्खरै यो स्टार्टिङ गरेको।
अच्छा अच्छा, धेरै छ होला यहाँ होमस्टे।
थुप्रो छ हजुर होमस्टेहरू,
कतिको चाहिँ आउँदैछ टुरिस्टहरू?
ठिकैको छ अहिले, त्यस्तो आउनु त्यस्तो बेसी पनि आउँदैन, ठिकैको अब।
ठिकैको छ। ल एकदमै। ल साथीहरू, तपाईँहरू घुम्नु आउनु चाहनुहुन्छ भने हाम्रो इन्डिया र भुटानको बोर्डर एरियामा उहाँहरूको होमस्टेमा आएर स्टे गर्नु सक्नुहुनेछ है।
तपाईँलाई तपाईँको च्यानललाई।
एकदमै उहाँले भनेको वेदर राम्रो छ, अनि विशेष त भुटानमा अलिकति यो वेदरसँग जुझ्ने कुरोहरू सस्तै पाइन्छ। ल जाउँ है, हस् धन्यवाद तपाईँहरूलाई। ल फेरि पनि भेट्दै गरौँ। ल अगाडिको यात्रा हामी तपाईँहरूलाई देखाउनेछु है, जाँदै गरौँ, के के भेट्ने रहेछ अगाडि त्यो पनि देखाउनेछु साथीहरू। ल है, यो पारी चाहिँ भुटान है साथीहरू, यो चाहिँ हाम्रो बङ्गाल इन्डिया भयो यो होइन। र यहाँ यही हेर्नुहोस्, यो चाहिँ भुटान हो। यहाँ धान खेती छ उहाँहरूको, एकदम अर्ग्यानिक खान्छ भुटानको हाम्रो साथीहरूले।